60 वर्षको उमेरमा आउने लक्षण 30 वर्षको उमेरमै आइरहेको छ। यो हो कोरियामा भएका नेपालीहरूको कहानी। मान्नै पर्छ कि होइन, जुन कुरा चाहिँ नेपालमा एचिभ गर्नको लागि 50-60 वर्ष लाग्थ्यो, त्यो कुरा चाहिँ अर्ली 30मै पाइसकेको छु। यो देशमा आउने नेपालीहरूको चाहिँ चाहना के हुँदो रहेछ भने राम्रो कमाई, राम्रो जीवन र राम्रो पारिवारिक सुख हुँदो रहेछ होइन। यदि तपाईँहरूले यो देशमा राम्रो स्यालेरी पाउनु चाहनुहुन्छ भने दिनमा 14-15 घन्टा काम गर्नुपर्ने हुन्छ। 14-15 घन्टा काम गरेको मान्छेको राम्रो जीवन कसरी हुन्छ होइन? अनि त्यस्तै 14-15 घन्टा काम गर्ने नेपालीको अथवा 14-15 घन्टा काम गर्ने कामदारको पारिवारिक सुख कसरी हुन्छ? उसले परिवारलाई समय दिन सक्दैन, चाडपर्वहरूमा टाइममा घर जान सक्दैन, सोचेको बेलामा भनेको जस्तो कुरा गर्न सक्दैन, अनि कसरी भयो पारिवारिक सुख? 5 महिनाभरि त म हस्पिटलमा थिएँ यार। 3 लाख स्यालेरी किन हाल्थ्यो मलाई कम्पनीले यार? अझ टोटल चाहिँ 32 लाख, 3,28,000 स्यालेरी आएर रहेछ। 3,28,700 रुपियाँ चाहिँ स्यालेरी आएर रहेछ। 3,15,000 हाल्दैछ कम्पनीले यार। यो लगभग 27,000 समथिङ पैसा चाहिँ काटेको रहेछ। तर यो चाहिँ नदिन पर्ने कम्पनीले यार मलाई यार। यो महिनाको स्यालेरी त मैले कामै गरेको थिएन। तर कुनै केस इन केस बिरामी भएर हस्पिटल गयो अथवा केही भयो, काममा आउन सकेन भने त्यसको लागि चाहिँ वर्षमा 15 दिन छुट्टी दिन्छ कम्पनीले। त्यो 15 दिनको छुट्टी र हस्पिटल गएको दुई चार दिनको भनेर कसरी कसरी कभर गरेर मलाई चाहिँ फुल्ली स्यालेरी दिएको रहेछ होइन। So come to the point, कोरियामा आएर अर्ली 30मा एचिभ गरेको कुराहरू के के हुनसक्छ? सबैले सोच्नुभयो होला यसले घर बनायो, यसले पैसा धेरै कमायो, यसले चाहिँ यो गर्यो, यसको प्रगति यति भयो भनेर सोच्नुभयो होला। त्यो चाहिँ नहुन पनि सक्छ। मैले वास्तवमा पाएका कुराहरू यो अर्ली 30मा सुरुमा चाहिँ ब्याक पेन, ढाड यस्तो दुख्न सुरु गरिसकेको छ, घुँडाको दुखाइ, घुँडा पनि लास्ट दुख्छ, बसेर उठ्नलाई सोच्नुपर्छ होइन। त्यसपछि खुट्टा दुखाइ, खुट्टाका तिघ्रा दुखाइ, पैताला दुखाइ होइन। त्यसपछि यो मांसपेशी खुम्चेका होइन, एचिभ गरेको यो कुराहरू चाहिँ खास 50-60 वर्षको भइसकेपछि मात्रै चाहिँ हुन्छ अरे क्या मान्छेलाई, तर हामीले चाहिँ यति छिटो पाइसकेको छ। त्यस्तै अर्को कुरा के छ भने यति छिटो यो 27-28 वर्षमा सबभन्दा हेयर फल, यो पुरै कपाल झरेर, यो त कपाल झरेर कपाल फुलेको के त पुरै फुलेको, मैले कलर लगाएको पुरै सर्लकै फुलेर यो एक महिना कलर लाएन भने मैले फुलेर पुरै सेतो, यो दारी पनि फुलिसकेको छ, यो त देखेछ दारी पनि फुलिसकेको छ यति छिटो सानो उमेरमा। यो कामको प्रेसर, यो टर्चर, यो 14-15 घन्टाको काम, त्यही माथि म्यानेजरहरूको टर्चर, सिनियरहरूको टर्चर, आमामामा, त्यस कारणले चाहिँ यस्तो अवस्था भइरहेको छ। सिनियरहरूले टर्चर त दिँदैनन् खासै दिन त वास्तवमा। कसरी अब उनले चाहिँ उनीहरूको कम्प्लेन भनेको कस्तो हुन्छ भने खालि भने मानेन भन्छन्। अब सानो हुँदा बाउले भने मान्नेन, ठुलो भयो कलेजमा सरले भने मानेन, काम गर्न सुरु गर्यो म्यानेजरले भने मानेन, अनि तिनीहरूले भने चाहिँ कसरी मान्न पर्दो रहेछ भन्ने कुराहरू छ कि यहाँ चाहिँ होइन। त्यस कारणले कम्प्लेन चाहिँ ती अब भने नमानेपछि प्रेसर हुन्छ, प्रेसर भएपछि अलिकति अब प्रेसर भएपछि मेन्टली प्रेसर पनि भइहाल्छ। त्यस कारणले चाहिँ पहिल्यैदेखि त्यस्तो प्रेसर भएर काम गर्दाखेरि चाहिँ धेरै त्यो स्ट्रेस हुँदो रहेछ र यी बाल चाहिँ सर्लक्कै बर्बाद छ, बर्बाद। अब यो कस्तो हुन्छ भने अब यो बसिरहेको छु म अहिले, बसेर ब्लग बनाइरहेको छु, यसो उठ्दा पनि ओहो केही न केही त गडबड छ है शरीरमा भन्ने जस्तो हुन्छ। अब यो कुराहरू मैले एचिभ गरेको छु। अब हामी एकछिनमा चाहिँ उता दाइले चाहिँ तरकारी खेती गरेका छन्, त्यहाँ फर्सी लिन बोलाउनु भएको छ, त्यहाँ गएर के छ अवस्था।
सागबारीमा काम गर्नु परेको।
यो डन्डे चाहिँ यस्तैमा युज हुने डन्डे त होला नि।
हो यसैमा हो नि। यो
यस तरिकाले गरेपछि हुँदो रहेछ।
सुरुको वर्ष त बेसरी झार थियो यहाँ, झाडी के त्यो एउटा कोरियन बुढोले के के लगाएको रहेछ।
सुरुमा नि यो बारी बनाउनु त हालेको छ नि।
यो पनि
बारीहरू तपाईँले बनाउनु भयो यो?
यसलाई पनि यो ठ्याक्क यो ऊहरू चाहिँ बाँधिन हुन्न क्या, कुहिन्छ फेरि
पोहोरदेखि हो पल्लो? त्यही त, पोहोर त्यति बेला हुन त हामी पनि पोहोरै त
ए
हल्का ढल्न नदिने होइन।
हामी। बन्यो तपाईँहरूको स्कुटर?
बन्यो
के भएर रहेछ
ए फ्युज गएको रहेछ, डाइरेक्ट जोडिदिएँ।
हाम्रा केटाहरू हिजो खाएको रक्सीले अझै ह्याङ नउत्रेर सुतिरहेछन्। यहाँ डे नाइट काम गर्ने दाईहरू यति मेहनत। ओहो, के के फल्या छ भनेर चाहिँ म करेसाबारीलाई चाहिँ सर तपाईँहरूलाई देखाउँछु है त।
टमाटर फलेछ,
सुरुमा दाईहरूले चाहिँ यति मेहनत गर्नु भएको रहेछ होइन। ओके, फर्स्टमा चाहिँ
त्यो पनि?
यता फर्सी। दाइ यो फर्सीको बेर्ना कहाँबाट लिनुभयो र?
यो लामो खाले फर्सी हो
त्यो ओसानबाट,
होइन, फारम गइन्छ
फारानबाट? फारान जानुहुन्छ सपिङ गर्न?
प्रायः हामी फारम गइन्छ। पहिला धेरैजना हुँदाखेरि गइन्थ्यो के अरे, अब अहिले त दुईजना मात्रै हुँदा त फेरि महँगो पर्छ नि त।
हो गाइज, यहाँ चाहिँ यस्तो फर्सी फलाउनु भएको रहेछ। त्यसपछि यता पनि फर्सी,
के ट्याक्सीमा जानुहुन्थ्यो?
फर्स्ट लाइनमा फर्सी, फर्स्ट लाइनमा फर्सी यस्तो मिठो फलिरहेको छ होइन, बबाल फलिरहेको रहेछ।
हजुर।
त्यो चाइनिज सागहरू खाने
अनि सेकेन्डमा चाहिँ खुर्सानी, यो चाहिँ नर्मल खुर्सानी दुई लाइन।
यो होइन, यो त छ जति पनि
दाइ भिन्डी चाहिँ, ए भिन्डी पनि फलाएर रहेछ, एउटा चाहिँ फलेन्छ, यत्रो त उम्रिनै सकिन्छ यार यो त होइन।
बिचरा मर्छु भन्दा भन्दै बाँच्यो यार,
बिचरा यार, म जस्तै रहेछ यार,
म त मर्ने हो भन्थ्यो कि होइन।
दुई पटक पनि रसी बाँधेर नि बाँचिरहेको भनेर यहाँ फलिरहेको रहेछ। त्यो भेडे खुर्सानी हो, त्यो डल्ले खुर्सानी होइन।
हो डल्ले खुर्सानी ए भेन्टा
बा टमाटर। अनि सेकेन्डमा
नपर्दो रहेछ तपाईँहरूलाई।
दाइ यो ठुलो टमाटर हो कि सानो टमाटर हो?
यो काट्दै हुन्छ नि, यो त काट्दै हुन्छ कि भेन्टा त।
यो सानो खालको
इको चल्ला मग इको त चल्ला
यो
यो कुन देशी हो र?
म्यानमारको
म्यानमारको साथी हुन्। बाफ्रे, बुटै काट्ला नि साथीले त यार।
अर्छ बिचरा, जाम भनेपछि हिँड्छ, जाँरीको छ
हो र, त्यस्तो भयो भने त हाम्रा त
दिउँसोभरि बाइक बनाउँदै बसेको फुटबल खेल्न।
हो र।
ए हो र, त्यसो भए त जानुपर्ने। अहिले केटाहरूलाई अलिक जोस जानु पर्यो।
त्यसपछि दुई सेकेन्डमा थर्डमा रहेछ, पहिलो फर्सी, सेकेन्डमा खुर्सानी, भिन्डी, फेरि भिन्डी पछि दाइ यो के रे यो
आज त साह्रै भिड रहेछ।
भेन्टा
खासै जान
भेन्टा, भेन्टापछि फेरि यहाँ डल्ले खुर्सानी, यो चाहिँ सानो टमाटर, ठुलो टमाटर, अनि यहाँ साग, चाइनिज साग उता पनि रहेछ।
क्या क्या छ कि अनि ठुलो टमाटर
आमामामा, त्यो साग हामीले बजारबाट किनेर ल्याएर खान्छौँ खालि। त्यहाँ उतापट्टि करेला, बस हो।
रायो साग पनि थियो, त्यो त फुल्यो नि अन्त
रायोको साग झन् मिठो हुन्थ्यो नि होइन।
हुन्छ कि फुल्यो नि,
बबाल बबाल। सो गाइज यसरी मेहनत गर्नु पर्दो रहेछ। तिमीहरूले सिक, मैले सिक्दैन, मलाई जाँगर पनि छैन। यस्तो विदेशमा आएर पनि यसरी कम्पनीमा यत्रो काम गरेर एलसिमी गरेर दाईहरूले पुरै खेती गरेर आफै उत्पादन गरेर आफै खाने खाइरहनु भएको छ। अब अहिले त हामीलाई पनि दिने, सबैलाई पुरै टोलभरिलाई बाँड्ने प्लान रहेछ। अस्ति कुमार दाईले लानुभएछ, आज हामीले, अब अर्को पटक कसले लाने हो। अनि यहाँ कोरियामा चाहिँ हँसिया कस्तो हुँदो रहेछ नि, यस्तो यस्तो हँसिया हुन्छ,
त्यो
ठ्याक्कै दाँत कोट्टाउनु जस्तो है।
पुरै दाँत कोट्याउने सिङको जस्तो होइन।
थाहा छ क्या, दाँत कोट्याउने भन्दा नि त्यो उस आउँछ नि यमराज के यमराज।
खै त पन्जा सन्जा छैन, ल्याउनुहोस्।
यहाँ छ
कता छ? छ अरे यहाँ।
तपाईँले गर्ने होइन त्यसै
मलाई ल, म तिमी धेरै नबोल त भाइ, आज ब्लग मेरो सर हो।
भिडियो गरेर छोड्दै त हुन्छ।
गाइस नेपालमा जस्तो यत्तिकै त हुँदैन, यहाँ चाहिँ पन्जा लाउनु पर्छ।
तिमीले भेन्टा देखाइदिएन, ऊ त्यहाँ भेन्टा फलेको थियो।
अहिले म देखाउँछु उता काँक्रा ए के अरे करेला देखाएँ। अब त्यसपछि त यो काट्ने चाहिँ कहाँ हो त? अनि काट्ने कहाँ हो त?
झार उखेल्ने हो क्या ऊ त्यहाँ, ऊ त्यहाँ
यसरी
अहिले काट्नु भएन र।
काट्ने होइन क्या, उखल्ने हो।
हो त्यही हो।
तिमीलाई आउँदैन, कहाँ स्विजरल्यान्डबाट आएको?
तिमी तपाईँले किन लिएर हिँड्यो त्यो हँसिया? हँसिया किन लिएर हिँड्यो? त्यही राख्नु न त अनि।
आज त मेरो काम पो भयो यार। ओहो ओहो, मैले फेरि काम के गर्छु गर्छु कि राम्रो चट्ट होइन।
यस्तो बवाल गर्छु कि
झ्याप त उहाँलाई बोलायो भयो क्या।
के छु के छु च्यात्न भनेपछि त म त के ओखल्न ओखल्न छितर्न त के छु के छु होइन।
च्यात्न होइन दैव छन् कि दैव
के छन् के छन् नि
मन त के छन् के छन् के।
झारसार देखियो।
के भन्थ्यो राई कता छन् भने जस्तो होइन।
यो कहाँ तल फाल्ने हो?
ए हुर्रा हान्ने
बस अलि एकछिनपछि फेरि हामी गयौँ भने साला भिडियो बनाउन आएर छन् गए केटाहरू एकछिन कोडेर भन्नु होला। हजुर ए
कटा लिनु।
उनीहरूलाई बोलाउनु
हो र
बोलाएकै हो हुन चाहिँ।
म फेरि ब्लग बनाउँदै बस्दै गरेको थिएँ, भिडियो बनाउँदै, अनि
उहाँ बाहिर बस्नु भएको थियो, तपाईँ काम छैन जानु उता।
फेरि भनेपछि गरेन भने त्यहाँ हप्ता दिनभरि सुनाउँछन् कि केटाहरूले, खत्तम छ कि यहाँ त। त्यही भएर म पनि आइदिएँ एकछिन।
अब यो फलेको कुराहरू खेर जानुभन्दा बाँडेर खानु राम्रो हो।
ओके सही बात।
कुमार दाइलाई दिएको।
कुमार दाईलाई गोड्न बोलाउनु पऱ्यो नि त अनि त्यसो भए त। ब्लग यहाँसम्म हेर्दै आउनुभएको छ भने एउटा लाइक गर्नुहोला र यो च्यानलमा पहिलोपटक आउनु भएको छ भने तपाईँहरूलाई जानकारी दिन चाहे प्रत्येक हप्ताको आइतबार अथवा बुधबार बेलुकी 8 बजे चाहिँ नयाँ नयाँ ब्लगहरू लिएर आइरहेको छु म, कोरियाको लाइफस्टाइलको बारेमा होइन अथवा नेपालीहरूको लाइफस्टाइलको बारेमा ब्लग लिएर आइरहेको छु। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनु होला। आजको ब्लग चाहिँ यहीँ इन्ड गर्छु, अर्को हप्ता भेटौँला, बिदा हुन चाहेँ।